नमस्कार, आजको क्लासमा हामीले कक्षा 8 अनिवार्य विषय सामाजिक अध्ययन तथा मानवमूल्य शिक्षा अन्तर्गत रहेर इकाइ 3 नागरिक चेतना कर्तव्य र अधिकारमा रहेको पाठ 1 संविधानको परिचय अन्तर्गत रहेर हामीले क्रियाकलाप र अभ्यासमा राखिएका विभिन्न प्रश्नहरू र तिनीहरूको उत्तरमा रहेर छलफल गर्नेछौँ। So let's start. हामीले क्रियाकलापको 1 नम्बरमा हेर्न सक्छौँ, अर्थात् क्रियाकलापमा हेर्न सक्छौँ। यहाँ भनेको छ हामीलाई कक्षा कोठामा विभिन्न समूह निर्माण गर्नुहोस्। प्रत्येक समूहलाई संविधानको विभिन्न भागमा के कस्ता क्षेत्र समावेश गरिएको छ समूह कार्य गरी चार्ट तयार पार्नुहोस् अर्थात् गर्नुहोस्। तयार गरेको चार्ट कक्षा कोठाको भित्तामा टाँसी पालै पालो समूहमा अध्ययन गर्नुहोस् भनेको छ। यस प्रकारले बुझ्नुपर्नेछ। विशेष गरी यो नेपालको संविधान अर्थात् संविधान बुझाउनका लागि चाहिँ यसले तपाईलाई कक्षा कार्य अर्थात् विशेष गरी कक्षा कोठामा यो गर्ने कार्य भनेको छ है। र पक्कै पनि बुझ्नुहुन्छ यो समूह निर्माण गर्ने हो। मैले यो कुरा लेखेको छु यहाँ, यो सानो हिन्टको रूपमा आफैले गर्ने हो गर्न त यो। यस कार्यका लागि चाहिँ नेपालको संविधान 2072 है, विशेष गरी यसको अध्ययन गरी त्यसमा रहेका विभिन्न भागहरू जस्तै प्रारम्भिक अनि नागरिकता अनि अर्को भनेको चाहिँ मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, सङ्घीय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जस्ता क्षेत्रहरू समेटेर चाहिँ चार्ट तयार पारी कक्षामा प्रस्तुत गर्नुपर्नेछ। यो गर्ने काम भनेको समूहमा गर्ने काम हो, बाँकी तपाईँले आफ्नो शिक्षकको सहायताबाट गर्न सक्नुहुन्छ है कक्षामा। अब हामी अभ्यासको 1 नम्बरमा गयौँ। यहाँ भनेको छ हामीलाई संविधानको परिचय लेख्नुहोस् भनेको छ। संविधान भनेको के हो भनेर सोधेको सिधा भन्दाखेरि उत्तर, संविधान देशको मूल कानुन हो। यसले राज्य सञ्चालन प्रक्रिया कस्तो हुने र कसरी शासन सञ्चालन गर्ने भन्ने विषय समेटेको हुन्छ। यसले सरकारको शक्ति र नागरिकको अधिकार तथा कर्तव्य निर्धारण गर्दै जनताको हक सुरक्षित गर्छ। यसरी हामीले बुझ्ने संविधान भनेको के हो त, देशको मूल कानुन हो। अब त्यसपछि 2 नम्बर, यसमा भनेको छ हामीलाई संविधान देशको मूल कानुन हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। किन हो भन्ने कुरा हामीले लेख्नुपर्नेछ। उत्तर, संविधानका आधारमा अन्य कानुनहरू निर्माण हुने र संविधानसँग बाँझिएको कानुन बाँझिएकै अर्थात् बाँझिएको हदसम्म अमान्य वा बदर हुने हुनाले यसलाई देशको मूल कानुन मानिएको हो। यसले राज्यको संरचना निर्धारण गर्नुका साथै देशमा शान्ति र सुरक्षा कायम गर्ने काम अर्थात् गर्ने चाहिँ यसले जगको काम गर्छ है। देशमा शान्ति सुरक्षा कायम गर्न अर्थात् कायम गर्न जगको काम यसले गर्छ अर्थात् संविधानले गर्छ। संविधानभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरा यहाँबाट बुझ्नुपर्छ तपाईँले। र यसले के के गर्छ भन्ने कुरा यहाँबाट पनि बुझे हुन्छ, एउटै हुन् दुइटैका उत्तर उसरी हेर्दाखेरि है। अब प्रश्न नम्बर हामी हेर्दैछौँ 3। यसमा भनेको छ हामीलाई नेपालको संविधान कसरी कसरी निर्माण भएका थिए भनेको छ। नेपालको संविधान चाहिँ कसरी कसरी निर्माण भएका थिए भन्ने कुरा हामीले लेख्नुपर्नेछ। नेपालका संविधानहरू विभिन्न प्रक्रियाबाट निर्माण भएका छन्। सबैभन्दा पहिला चाहिँ 2047 को संविधान है, यो आयोग अथवा समितिद्वारा विशेष गरी जस्तै नेपाल अधिराज्यको संविधान 2047 चाहिँ संविधान सुधार सुझाव आयोगले चाहिँ तयार पारेको मस्यौदाका आधारमा चाहिँ जारी भएको थियो है, अर्थात् प्रतिवेदनका आधारमा तयार जारी भएको थियो भनेर लेखेको छु, आयोग अथवा समितिद्वारा। अनि त्यसपछि अर्को भनेको संविधान सभाद्वारा नेपालको वर्तमान संविधान 2072 चाहिँ जनताबाट निर्वाचित प्रतिनिधिहरू है सम्मिलित संविधान सभा मार्फत चाहिँ जनताको चाहना अनुसार निर्माण भएको हो भनेको छ। भएको मानिन्छ भनेर लेख्दा राम्रो, किनकि नेपालको संविधान 2072 जारी भए बेला पनि आन्दोलन भने भएको थियो शान्तिनो है, त्यसैले भएको मानिन्छ भनेर लेख्ने। अब जनताको चाहना अनुसार चाहिँ अर्थात् जनताले नै निर्वाचित है, जनताबाट निर्वाचित प्रतिनिधिहरूले चाहिँ बनाउने भएकाले जनताको चाहना अनुसार भएको मानिन्छ भन्ने कुरा चाहिँ हुन्छ। बट भएको मानियो भनेर चाहिँ अर्थात् मानिन्छ भनेर लेख्दा हुन्छ। अब चाहना अनुसार निर्माण भएको छैन छ भन्ने कुरा तपाईँले विभिन्न चिजहरू होइन, संविधानका कुराहरू कानुनहरू हेर्दाखेरि बुझिहाल्नुहुन्छ। अनि अब प्रश्न नम्बर 4, संविधान सभाबाट निर्माण गरिएका अर्थात् गरिएको संविधानमा जनताको अपनत्व रहन्छ, प्रश्न पार्नुहोस् भनेको छ। अब यो विशेष गरी के हो भनेपछि संविधान सभामा चाहिँ सबै जाति, भाषा, धर्म र क्षेत्र, लिङ्गको प्रतिनिधित्व रहने र जनताले चुनेका प्रतिनिधिले नै संविधान बनाउने हुनाले चाहिँ यसमा जनताको इच्छा वा अथवा भनौँ भावना समेटिएको हुन्छ। यसरी आफ्नै प्रतिनिधि मार्फत निर्माण भएको कानुन भएकाले चाहिँ नागरिकमा चाहिँ संविधानप्रति अपनत्व र विश्वास बढी हुन्छ भन्ने कुरा लेख्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो। यसरी हामीले प्रश्नका उत्तरहरू यहाँ लेख्न सक्छौँ है। अब प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई संविधानको पालना गर्नु हाम्रो कर्तव्य हो, किन आफ्ना विचार राख्नुहोस् भनेको छ। उत्तर, संविधानले नागरिकमा मौलिक हक र अधिकारको सुनिश्चितता गर्ने तथा राज्यलाई व्यवस्थित रूपमा सञ्चालन गर्न मद्दत गर्ने हुनाले यसको पालना गर्नु हाम्रो कर्तव्य हो। संविधानको पालना गर्दा समाजमा अनुशासन, न्याय र समाजमा चाहिँ विशेष गरी समानता कायम भई देशमा दिगो शान्ति र विकास सम्भव हुन्छ है, सुशासन कायम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यसरी हामीले उत्तर पनि लेखेका छौँ। यति नै हो, पक्कै पनि बुझ्नुभयो होला, पक्कै पनि सजिला छन् यी प्रश्नहरू है। यस प्रकार हामीहरूले के गर्यौँ त आज पाठ 1 संविधानको परिचयबाट क्रियाकलाप अभ्यासमा राखिएका विभिन्न प्रश्न र तिनीहरूका उत्तरमा रहेर छलफल गरेका छौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।